मर्निङ साथीहरू, पोखराबाट अहिले बिहानको 6 बजेको छ र एकछिन अगाडि सूर्योदय पनि भइसकेको छ। यो देखिरहेको लेक साइड भइहाल्यो, लेक साइड पछाडि फेवाताल देखिरहेको छ र फेवातालको उत्तरतर्फ माछापुच्छ्रे हिमाल छ। अहिले भर्खरै यहाँ माछापुच्छ्रे हिमाल देखिएको छ, तर अहिले चाहिँ उसोले पुरै छेक्यो। आज हाम्रो अन्नपुर्ण बेस क्याम्पको हेली फ्लाइट छ, 7 बजीतिर छ हाम्रो हेली फ्लाइट चाहिँ। तर मौसम चाहिँ त्यति स्पष्ट साथ खुलेको देखिँदैन। हिजो चाहिँ ठुलो वर्षा भएको थियो पोखरामा, पानी परेको थियो बेलुका।
गुड मर्निङ साथीहरू, अहिले हामी छौँ पोखराको एयरपोर्टमा। अहिले बिहानको 7 बजेको छ। यता चाहिँ हल्का बादलहरू लागेको छ कुहिरो। हामी चाहिँ अहिले सिमिकी एयरलाइनबाट जान लागेका छौँ अन्नपुर्ण बेस क्याम्प र यहाँको काउन्टर चाहिँ यहाँ बाहिरपट्टि रहेछ। अहिले हामी गइरहेका छौँ चेक इनको लागि। हामी अहिले चेक इन गरेर बाहिर निस्किसकेका छौँ। अब हामी चाहिँ हेलिप्याडतिर प्रस्थान गर्दैछौँ। अहिले पोखरामा चाहिँ वेदर चाहिँ त्यति राम्रो खुलेको छैन, त्यही पनि अन्नपुर्ण बेस क्याम्पमा चाहिँ राम्रो खुलेको छ भन्नुभएको कारणले गर्दा हामी अहिले जाँदैछौँ। अब हेरौँ भाग्यले कति साथ दिन्छ हामीलाई भिडियो बनाउनुलाई। यहाँ चाहिँ हाम्रो हेलिकप्टर आइसकेको छ। अब ल्यान्ड हुने बित्तिकै हामी त्यहाँ चढेर गएका छौँ।
यो अहिले तल देखिरहेको डाँडो सराङकोट हो र पृष्ठभूमिमा देखिरहेको छ माछापुच्छ्रे र अन्नपूर्ण हिमालयन श्रृङ्खला। माछापुच्छ्रे हिमालकै पछाडि अन्नपुर्ण बेस क्याम्प पर्दछ। तल देखियो सेती नदी र सेती नदी सँगसँगै बागलुङ हाइवे। यही बागलुङ हाइवे हुँदै धम्पुस या नयाँ पुल निस्केर अन्नपुर्ण बेस क्याम्प, मार्दी हिमाल, घोडेपानी र पुनेलको ट्रेक सुरु गर्न सकिन्छ भने यही बागलुङ हाइवे हुँदै पर्वत बागलुङ र म्याग्दी जिल्ला पुग्न सकिन्छ र जोमसोम मुक्तिनाथ पनि यही हाइवे हुँदै जाने हो। यही हाइवे हुँदै नै नेपाल चाइना बोर्डर कोरलासम्म पुग्न सकिन्छ। एबिसी जानको लागि चाहिँ हेलिकप्टर फेयर पर पर्सन $300 पर्छ। त्यो हिसाबले अहिलेको एक्सचेन्ज रेट अनुसार लगभग 33,000 पर्छ प्रति व्यक्ति। तर हेलिकप्टर नै चार्टर गर्दा भने अलिकति कम मूल्य पर्न आउँछ। मैले चाहिँ यो 5 सिटरको हेलिकप्टर चार्टर गर्दा मलाई रु 1,50,000 रुपियाँ पर्यो। यदि अब 5जनाको 300को दरले चाहिँ मल्टिप्लाई गर्ने नि $1,500 पर्छ। त्यो हिसाबले चाहिँ अहिले 1,70,000 रुपियाँ पर्छ नेपाली। तर मैले चाहिँ चार्टर गरेको हुनाले मलाई चाहिँ अलिकति सस्तो पर्न आएको हो। सिमरिकीले अलिकति डिस्काउन्ट दिएको मलाई। यो अगाडि देखिरहेको हिमाल चाहिँ अन्नपूर्ण साउथ हो र अन्नपूर्ण साउथकै छेउमा छ हिमचुली। त्यस्तै गरी यो पोखराबाट सबभन्दा बढी देखिने हिमाल फिस्टेल यानि कि माछापुच्छ्रे हो।
अहिले हामी मार्दी हिमालको ट्रेकिङ ट्रेल यानि कि नाङ्गे डाँडा माथिबाट उडिरहेका छौँ। यसको उचाइ लगभग 3900 मिटर छ। यो पनि एउटा चर्चित ट्रेकिङ ट्रेल हो र यो ट्रेल हुँदै नै मार्दी हिमालको बेस क्याम्प वेस्टसम्म पुगिन्छ। यो तल देखिरहेको खोला मोदी खोला हो। यसकै किनारै किनार भएको ट्रेकिङ ट्रेलबाट नै अन्नपुर्ण बेस क्याम्पसम्म ट्रेक गरेर पुगिन्छ। अन्नपुर्ण बेस क्याम्प हेलिकप्टर भन्दा पनि पदयात्रा यानि कि ट्रेकिङ गरेर जानको लागि भनेर विश्वभरि नै प्रसिद्ध छ। यही कारणले गर्दाखेरि वर्षेनी धेरै विदेशी पर्यटक ट्रेक गर्नको लागि भनेर नेपाल आउँछन्। यो मदी नदीको किनारे किनार हुँदै बाटामा देखिने सुन्दर हिमालयन श्रृङ्खलाको दृश्यहरू र प्रकृतिको सुन्दरताको रोमाञ्चकता लिँदै विदेशी पर्यटक सबभन्दा पहिला माछापुच्छ्रे बेस क्याम्प पुग्छन् अनि त्यहाँबाट अन्नपुर्ण बेस क्याम्पसम्म पुग्छन्। अहिले हामी मोदी नदीको खोजको माथिबाट उडिरहेका छौँ। पोखराबाट अन्नपुर्ण बेस क्याम्पको एरियल डिस्टेन्स लगभग 35 किलोमिटर जति छ भने पोखराबाट अन्नपुर्ण बेस क्याम्पसम्म पुग्नको लागि हेलिकप्टरबाट लगभग 15 मिनट जति लाग्छ। पहिला 3700 मिटरमा रहेको माछापुच्छ्रे बेस क्याम्प आइपुग्छ। माछापुच्छ्रे बेस क्याम्पबाट बायाँ मोडिएपछि अलि माथि अनि आउँछ अन्नपुर्ण बेस क्याम्प। अहिले हामी एबिसीतिर मोडिएका छौँ र अगाडि देखियो विश्वको 10औं अग्लो हिमाल अन्नपूर्ण वानको दृश्य। अगाडि देखेको सानो टहरा जस्तो घर चाहिँ बेस क्याम्पको टी हाउसहरू हुन्। यहाँबाट एकदमै सानो देखिया छ। हामी त्यहीँ ल्यान्डिङ गर्छौँ।
अहिले हामी अन्नपुर्ण बेस क्याम्पमा झरिसकेका छौँ। यहाँ चाहिँ पहिलेदेखि नै धेरै मान्छेहरू आइसकेका छन्। हाम्रो फ्यामिलीहरू चाहिँ उहाँ माथि पुगिसक्नु भएको छ। अहिले हामी अन्नपुर्ण बेस क्याम्पमा आइपुगेका छौँ। यहाँ चाहिँ धेरै टुरिस्ट, नेपाली तथा विदेशी टुरिस्टहरू आउनुभएको छ ट्रेकिङ गरेर। यो चाहिँ मेन पोइन्टमा आइपुग्यो हामी। यहाँ चाहिँ बोर्ड राखेको छ, नमस्ते अन्नपुर्ण बेस क्याम्प ABC 4130 meter, warmly welcome to all internal and external visitor. यहाँ चाहिँ thank you for visiting Annapurna base camp, see you again भनेर लेखेको छ। यहाँबाट अब हामी माथि जान्छौँ। आज चाहिँ एकदम मौसम खुलेको छ, बादल एउटा पनि लागेको छैन। हाम्रो नेपालको एउटा महत्त्वपूर्ण इम्पोर्टेन्ट प्लेस हो यो अन्नपुर्ण बेस क्याम्प। यहाँ आउनुलाई भनेर विदेशबाट धेरै टुरिस्टहरू आउँछन्। नेपालीहरूको पनि हरेक नेपालीहरूको एउटा चाहना हुन्छ अन्नपुर्ण बेस क्याम्पसम्म भए पनि आइपुगौँ भन्ने। अहिले हामी चाहिँ यहाँ आइपुगेका छौँ। यो हाई अल्टिट्युड भएको कारणले गर्दा चाहिँ अलिअलि सास फेर्न चाहिँ अलिक हल्का गाह्रो हुँदो रहेछ, नत्र भने एकदम रमाइलो छ, इन्जोय।
यो हो 4130 मिटरमा रहेको अन्नपुर्ण बेस क्याम्पको स्टनिङ अमेजिङ भ्यू। अहिले यतापट्टि देखिरहेको यो अन्नपूर्ण हिमालयन श्रृङ्खला भयो, यो अन्नपूर्ण 3। त्यसै गरी पोखराबाट देखिने यो चाहिँ माछापुच्छ्रे हिमाल। अहिले यतापट्टि सन देखिरहेको हुनाले एन्टी लाइटिङ परिरहेछ। त्यसै गरी यतातर्फ पर्छ हिमचुली। यो हिमचुलीकै तलतिर दक्षिणतर्फ घान्द्रुक छ। हिमाल पारीको जिल्ला मनाङ चाहिँ यो अन्नपूर्णको माथितिर उत्तरतर्फ पर्छ, योभन्दा उतापट्टि मनाङ पर्छ, त्यही भएर हिमाल पारीको जिल्ला भनेर भनिन्छ। अनि यतैतर्फ तिलिचो पनि पर्छ, तिलिचो ताल। अनि यताबाट अगाडि चाहिँ पर्छ जोमसोम र मुस्ताङ। यो अहिले तल देखिरहेको चाहिँ यो ग्लेसियर हो। अहिले भर अब अहिले अक्टोबर भयो, डिसेम्बर फेब्रुअरीमा चाहिँ यहाँ पुरै हिउँ जम्या हुन्छ। जस आजको मौसमले चाहिँ हामीलाई एकदम साथ दिएको छ। पोखरामा एकदम बादल लाग्यो भए पनि, हुस्सु लाग्यो भने यहाँ आएपछि पुरै निलो आकाश खुलेको छ, भ्यू चाहिँ एकदम गजबको देखाएको छ, एकदम अमेजिङ। अब अहिले घाम लाग्यो हुनाले वेदर पनि एकदम वार्म टाइपको, धेरै चिसो चाहिँ छैन, हल्का चिसो चाहिँ छ। यो तल देखिरहेको बेस क्याम्पमा रहेका टी हाउसहरू। अब हामीले अहिले यहाँ ग्राउन्ड टाइम 30 मिनटको पाएको छौँ।
मौसम खुलिएर धेरै राम्रो देखिएको छ। माथि एकदम राम्रो हिमाल टलक्क टल्किरहेको छ। यहाँ फरेनरहरू पनि धेरै आउनुभएको छ र नेपालको सुन्दरता एक्सप्लोर गर्नुको लागि।
It was snowing last week.
Yeah, that's why. That's why. Yeah. It was snowing, huge snowfall maybe at that time, and he went up to there. Maybe he deceived.
हाम्रो फ्यामिली चाहिँ माथि टुप्पोमा आइसक्नु भएको छ र यहाँबाट भिडियो फोटो लिइरहनु भएको छ। एकदम राम्रो सुन्दर दृश्य छ। अन्नपुर्ण बेस क्याम्प आउने चाहना हरेक नेपालीको हुन्छ र हामीले चाहिँ यसलाई सहजताको रूपमा आउनुको लागि भनेर हेलिकप्टर युज गरेर आयौँ। सजिलो भयो। ट्रेकिङ गरेर आएको भए झन् एडभेन्चरस हुन्थ्यो, तर पनि ठिकै छ। यहाँ आउनु पनि एउटा ठुलो ठुलो कुरो हो। Guys enjoy. हजुर,
कस्तो लाग्यो त तिमीलाई अन्नपूर्णको चाहिँ
एकदम रमाइलो
सिनेरी कस्तो लाग्यो? अमेजिङ छ है, गजब छ
भ्यू, एकदम मौसम खुलेको कारणले गर्दा एकदम राम्रो भयो।
हाम्रो देशको विश्व प्रसिद्ध ठाउँमा चाहिँ कुनै पनि नेपालीले एकपटक चाहिँ आउनै पर्छ, चाहे यो ट्रेकिङ गरेर होस् या त एकचोटि फ्लाइटमै होस्। सुनिल, हामी यहाँ ओर्लिया कति टाइम भयो? भएको छैन होला।
यो चाहिँ अन्नपुर्ण बेस क्याम्पमा बसेर केही चिया नास्ता गर्ने ठाउँ हो यो। Welcome to Hotel Paradise Garden and Restaurant Private Limited, Annapurna Base Camp.
Trek गरेर आउँदाखेरि आउने रुट हो यो चाहिँ। त्यहाँ तल यो बाटैमा अन्नपुर्ण बेस क्याम्पको बोर्डसहितको एउटा welcome board छ। हामी ट्रेक गरेर आयो भए लान्द्रुक सिनुवा हुँदै गर्दै आए भए यहाँबाट आइपुगिन्थ्यो। ट्रेक गरेर आउँदाखेरि कति दिन लाग्छ यहाँ? 7 दिन?
7 दिन लाग्छ।
7 दिनदेखि 10 दिन?
होइन, 7 दिन।
7 दिनमा सकिन्छ है। डिसेम्बरतिर त यो पुरै हिउँले ढाक्या हुन्छ होला। अब अहिले चाहिँ अक्टोबर भएको हुनाले त्यति चिसो छैन, त्यहाँबाट पानी पनि बगिरहेको छ। यो जुन देखिरहेको जुन हिमाल छ त्यो चाहिँ हिमचुली हो। देखिरहेको जुन हिमाल छ त्यो चाहिँ अन्नपूर्ण 3
गन्धर्व चुली,
गन्धर्व चुली। यो देखिरहेको अघि फिस्टल मैले भनिहालेँ।
अनि टेन्पी।
ए टेन्पी भन्ने यता रहेछ। ट्रेक गरेर आउने अब सिजन सुरु भइहाल्यो है, अब आउँछन्। यस्तै त्यो मौसम अगाडि 3-4 दिन अगाडि पनि है रमाइलो थियो है।
यस्तै थियो,
यो टी हाउसमा चाहिँ वान नाइट स्टे कति छ दाइ?
धेरै छैन, 2000सम्म लाग्छ।
2000सम्म है। अन्नपुर्ण बेस क्याम्पमा अब ट्रेक गरेर हिँड्दै आउने भने क्लाइमेटाइजेसन हुँदै आउँदाखेरि सजिलो हुन्छ अनि यहाँ धेरै टाइम बस्न सकिन्छ। अब हामी चाहिँ तुरुन्तै हेलिकप्टरबाट अलिकति धेरै हाइट चढेको हुनाले आएको हुनाले धेरै समय बस्यो भने यहाँ चाहिँ एल्टिट्युड सिकनेसको थ्रेट हुन्छ। अब एल्टिट्युड सिकनेस भयो भने चाहिँ टाउको दुख्ने, रिङ्गटा लाग्ने, भमिट आउने त्यो त हुनसक्छ। अहिलेसम्म हामीलाई केही पनि भएको छैन चाहिँ। यहाँ चाहिँ टी हाउसमा रुमहरू छ।
साथीहरू हाम्रो हेलिकप्टर आइपुगेको छ, अब हामीहरू फर्किँदैछौँ अन्नपुर्ण बेस क्याम्पबाट। बाई बाई अन्नपुर्ण बेस क्याम्प।
यो चाहिँ पोखरामा चढ्ने अल्ट्रा फ्लाइट हो, Pokhara ultra flight private limited. यहाँबाट चाहिँ फ्लाइ हुने रहेछ यो। वान सिटर एकजनाको लागि मात्रै हो। अर्को योभन्दा अगाडिको त्यहाँ अगाडि अलिकति ठुलो खाले रहेछ। अहिले यहाँ दुईवटा अल्ट्रा फ्लाइट उड्नुको लागि रेडी भएको छ। यसले चाहिँ यो पोखराको वरिपरिको सराउन्डिङ र यो माछापुच्छ्रेको नजिकसम्म पुर्याउँछ। यहाँ अरू पनि हेलिकप्टर रेडी भइरहेछन्। प्रभु हेलिकप्टर भर्खर आयो। ल हिँड हिँड, ए हिँड हिँड।
माथि उडिरहेको हुन्छ है, त्यही टाउको माथि हाम्रो पनि टाउको माथि लैहाल्यो नि मजाले।